एउटा यस्तो जेल जहाँ प्रवेश गरेपछि अथवा जहाँको सदस्य भएपछि मात्रै पनि त्यहाँबाट फर्कन पाउनु भनेको पूर्वबाट घाम उदाउनु जस्तै हो। संसारकै सबैभन्दा कडा सुरक्षा जेल अथवा ल्याटिन अमेरिकाको सबैभन्दा खतरनाक जेल, जुन एल साल्भाडोर कन्ट्रीको राजधानीभन्दा 75 किलोमिटर मात्र टाढा छ। यो जेल सन् 2023बाट खुल्ला गरिएको हो। यस जेल करिब 410 एकडमा फैलिएको छ भने 40,000 कैदी क्षमता भएको उक्त जेलमा हाल करिब 14,532 कैदी छन्। जेलको चारैतिर 9 मिटर अग्लो पर्खाल छ, जसमा 3 मिटर अग्लो विद्युतीय तारबार छ र यस तारबारमा 15,000 भोल्टको करेन्ट लगातार बगिरहन्छ। पछिल्लो तथ्याङ्कमा यसलाई हेर्ने हो भने संसारकै सबैभन्दा खतरनाक जेल मध्येको एक जेल मानिन्छ। जेलभित्र 19वटा वाच टावरहरू छन्, जसको नजरबाट भाग्न त के सोच्न पनि असम्भव छ। यस जेललाई एल साल्भाडोरका राष्ट्रपति नायिब बुकेलेले निर्माण गर्न लगाएका थिए। उनी एल साल्भाडोरको लागि 2019मा पहिलो पटक राष्ट्रपति हुँदा देशमा यति असुरक्षा थियो कि एक वर्षमा 1 लाख मानिसको हत्या हुन्थ्यो। त्यो सङ्ख्या हाल घटेर 2023मा 2.4%मा सीमित थियो। बुकेले दोस्रो पटक राष्ट्रपति भएपछि उक्त सिकोट जेल निर्माण गर्न लगाएका थिए, जसको तत्कालीन कारण भनेको एल साल्भाडोरमा दुई ग्याङस्टारको दबदबा थियो, MS-13 र ब्यारियो 18। उक्त जेल बने पश्चात हाल उक्त ग्याङका सबै सदस्यहरूले सिकोटको जेलको एउटै कोठामा कहिले घाम नदेख्ने गरी कैदी जीवन बिताइरहेका छन्। ग्याङ चिन्नका लागि यिनीहरूको ट्याटो मात्रै हेरे पुग्छ। उनीहरूलाई प्रवेश गर्नुभन्दा अगाडि अत्यन्तै कडा चेक जाँच गरिन्छ। विश्वकै सबैभन्दा खतरनाक कन्ट्रीबाट अथवा विश्वकै सबैभन्दा असुरक्षित कन्ट्रीबाट हाल एल साल्भाडोर विश्वको सुरक्षित देशहरूको सूचीमध्येको एक हो। सिकोट ल्याटिन अमेरिकाको सबैभन्दा ठुलो जेल हो भने विश्वको खतरनाक जेलहरूको सूचीमा पर्दछ। अपराध नियन्त्रण पश्चात नायिब बुकेले ल्याटिन अमेरिकाका सबैभन्दा लोकप्रिय युवा नेता समेत बनेका छन्। दर्शकवृन्द, नायिब बुकेलेको जीवनीको लागि दोस्रो छुट्टै भिडियो लिएर आउनेछु। किन पनि उनको जीवनी रोचक छ भने उनी राष्ट्रपति जित्नुभन्दा अगाडि उनले चाहिँ उक्त साल्भाडोरको राजधानी सहरमा मेयर पदको उम्मेद्वार जितेका थिए। कस्तो छ त सिकोट जेलभित्र कैदीहरूको अवस्था, आउनुहोस् कुरा गरौँ। सिकोट जेलमा कैदी बन्दीलाई 23.5 घन्टा अर्थात् 24 घन्टामा 23.5 घन्टा जेलको कोठाभित्र थुनिन्छ, जहाँ घाम देख्न त के सम्झिन पनि मुस्किल पर्छ भने आधा घन्टा व्यायाम र ईश्वरको प्रार्थनाका लागि छुट्याइएको हुन्छ, जहाँ सबै एकसाथ बसेर ईश्वरको प्रार्थना गर्छन् र व्यायाम गर्छन्। यहाँ 24 घन्टा नै बत्ती बलिराखिन्छ। सुरक्षाका लागि 1000 भन्दा बढी सुरक्षाकर्मी छन्। जेलको 2 किलोमिटर वरपर कुनै पनि सिग्नल टिप्दैन। त्यहाँका सुरक्षाकर्मीहरूले मास्क लगाएर आफूलाई नचिनिने बनाएका हुन्छन्। यसको मतलब उनीहरू बाहिर हिँड्दा सुरक्षित महसुस गरून् भन्ने हो। उक्त जेलका सुरक्षाकर्मीलाई 5 दिन ड्युटी र 5 दिन छुट्टीको व्यवस्था हुन्छ। छुट्टी र ड्युटीको अवस्था बराबर हुनु भनेको त्यहाँको कैदीहरूको बिचमा उनीहरूलाई जुन प्रकारको एउटा मानसिक तनाव हुन्छ बस्दा रहँदा त्यसबाट फ्रेसनेस दिलाउनु पनि एक हो। प्रत्येक कोठामा 80 जना कैदी अट्ने गरी बनाइएको छ। त्यहाँ कैदीलाई ओछ्यान, सिराक अथवा तन्ना केही पनि हुँदैन। खुल्ला शौचालय, पानी राख्ने ड्रम र नुहाउने भाँडा मात्र छन्। उनीहरूलाई कुनै पुस्तक, पत्र पत्रिका वा खेल्ने कुनै पनि प्रकारको सुविधा छैन। खाना बाहिर राखिन्छ अनि उनीहरूले तानेर खान्छन्। खानाकामा प्रोटिन र मासु कहिल्यै दिइँदैन, केवल दाल, भात, रोटी। यो खाना कहिल्यै परिवर्तन हुँदैन, सधैँ यही रुटिन दोहोरिरहन्छ। उनीहरूका लागि सुत्नका लागि सेलहरूमा 4 तले फलामको बङ्क बेडहरू छन्, जहाँ ओछ्याउने केही हुन्न। उनीहरूको शरीरमा जुनसुकै मौसममा पनि एउटा सेतो टी-सर्ट, सेतै हाफ प्यान्ट र मोजा चप्पल बाहेक केही हुन्न। जेलभित्र कडा मोसन क्यामेरा छ, जहाँ व्यक्ति जता हुने त्यो क्यामेराले ट्र्याक गरिरहेको हुन्छ। यदि कोही कैदीले भित्रको रुल्स तोड्यो अथवा झगडा गर्न खोज्यो भने अथवा समस्या निम्त्याउन मात्र खोज्यो भने उनीहरूलाई अँध्यारो एकल कोठामा सोलिटरी कन्फिनमेन्टमा राखिन्छ। यो यहाँभित्र 15 दिनसम्म बाहिरबाट ताल्चा लगाएर थुनिन्छ। यो कोठामा कहिल्यै बत्ती बल्दैन, यहाँ सधैँ चुक्कु लगिरहन्छ। धेरै कैदीहरूको राम नाम यहीँ सत्य हुने गरेको छ।
हरेक कुराको राम्रो र नराम्रो पक्ष हुन्छन्, यो तपाईँ हामी सबैलाई थाहै छ। यसो भन्दै गर्दा एल साल्भाडोरमा जे जस्तो प्रकारको ग्याङहरूको दबदबा थियो र ग्याङहरूबिच जुन प्रकारले एउटा चाहिँ मर्डरहरू हुने गरेको थियो, त्यही कुरालाई अन्त्य गर्नका लागि त्यहाँका राष्ट्रपति नायिब बुकेलेले जुन प्रकारको कदम चाले त्यो विश्वमै अत्यन्तै सराहनीय छ। ल्याटिन अमेरिकाको अन्य थुप्रै देशहरूमा पनि त्यो प्रकारको जेलहरूको माग हुने गरेको छ। त्यति हुँदाहुँदै पनि यो जेल पनि विवाद र आलोचनाबाट अछुत रहन सकेको छैन। मानव अधिकारवादी सङ्गठनहरूको प्रतिक्रिया, जेलहरूको निर्णयहरू के कस्ता छन् त? मानव अधिकार सङ्गठनवादीहरू भन्छन्, सिकोट जेलमा कैदीहरूमाथि अमानवीय व्यवहार गरिन्छ। यहाँ कुनै पारिवारिक भेटघाट, कानुनी सहायता र पुनर्स्थापना कार्यक्रम छैन। केही निर्दोष मानिसहरू पनि गिरफ्तार भएको आशंका गरिएको छ। तर सरकार भन्छ यी कैदीहरूले निर्दोष मानिसहरूको हत्या गरे, उनीहरूलाई कुनै सहानुभूति दिनुपर्ने जरुरी छैन। यहाँ मानव अधिकारवादीहरूको आरोप मात्र होइन, यहाँ प्रवेश गरिसकेपछि आफन्तहरूलाई भेट्न त के आफन्तहरूको नाम सुन्न समेत पनि मुस्किल पर्दछ। यहाँ कुनै पनि प्रकारको अन्य व्यक्तिहरूलाई भेट्न पाइँदैन। यदि लयरसँग भेट्नु पर्यो भने पनि त्यहाँ भिडियो कन्फरेन्स हल हुन्छ, जहाँबाट सिधा भिडियो मार्फत आफ्ना लयरहरूसँग भेटघाट गर्न सकिन्छ। सिकोट जेल संसारकै सबैभन्दा कडा सुरक्षा भएको जेल मध्येको एक हो। यो जेलले साल्भाडोरलाई विश्वकै सुरक्षित देशहरूमध्येको एक बनाउन ठूलो भूमिका खेलेको छ। तर के यो जेल मानव अधिकारका उल्लङ्घन गर्दैछ? कि देश बचाउने एकमात्र उपाय भनेको यस्तै हो? तपाईँको विचारमा के लाग्छ? तलको कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला। हामी सुधारमा विश्वास गर्छौँ, तर सामान्य अपराधीहरूका लागि मात्र। तर जुन अपराधीहरूले हरेक दिन हत्या गर्छ, बलात्कार गर्छ, त्यसको मन परिवर्तन हुन्छ भन्ने कुरामा हामी कहिल्यै विश्वास गर्दैनौँ। यो मेरो भनाइ होइन, यो भनाइ हो सार्वजनिक सुरक्षा मन्त्री एल साल्भाडोरका गुस्ताभो भिल्लातोरोको हो। यो जवाफ मानव अधिकारवादीहरूको प्रश्नको लागि हो। र जाँदा जाँदै तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। यदि तपाईँलाई नायिब बुकेलेको जीवनीबारेको भिडियो चाहिएको छ भने कमेन्ट बक्समा त्यो पनि लेख्नुहोला। धन्यवाद।